कसको हिम्मत माया लाउने हामी जस्तो सँग, कसको हिम्मत माया लाउने हामी जस्तो सँग, न त रङ्ग न त ढङ्ग अनि आफै दङ्ग।
तपाईँ स्याबास।
ए छोड रे। यसले एकचोटि भनिसक्नु भएको छ होइन, मलाई समातेर भ्यानमा हाल्यो, हाल्ने बित्तिकै के कारण समातेको भनेर मलाई कानमा हान्यो भनेर भनेको छ होइन। त्यस्तो चाहिँ कुनै पनि कलाकारलाई मात्रै होइन, कुनै पनि नागरिकलाई गर्न पाउँदैन पुलिसले। त्यो चाहिँ नगरी, त्यस्तो खालको बिहेभ चाहिँ नगरियोस् भन्न चाहन्छु। राम्रोसँग जे छ उहाँलाई सोधपुछ गर्नुपर्ने, बरु सोधपुछ पछाडि निर्केल पछाडि आउनुपर्ने, यदि उहाँले भोग्नुपर्ने सजाय हो भने भोग्ला, होइन भने त अब ड्रग्स बोकेर भाग्या होइन, आस्था मान्छे मारेर भाग्या होइन। चाहिँ धेरै दुःख झमेलामा नपारिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
कहिलेकाहीँ पर्नु भएको छ, जन्मेर यत्रो हुनुभयो, सङ्गीत क्षेत्रमा हुर्किनु भयो, कलेज पढ्नुभयो, यत्रो यहाँसम्म आइपुग्नु, झमेलमा कहिले पर्नु भएको छ?
झमेलामा त धेरैचोटि पऱ्यो, म जङ्गी त्यसै त होइन, धेरैचोटि झमेलामा परिरहेको छु, परिरहेको हुन्छु। तर कहिलेकाहीँ के हुन्छ भने आस्थालाई जस्तै मान्छेलाई पनि त्यो जङ्कीपना कहिलेकाहीँ आउँछ क्या, त्यस्तो कहिलेकाहीँ मान्छे अब ऊ त्यस्तै हतार त्यस्तो जोसिएको बेलामा उसलाई त्यतिसम्म चित्त दुखे पछाडि मन दुखे पछाडि ऊ ठ्याक्कै फेसबुक लाइभमा आउनु, तत्काल ऊ लाइभमा नआएको भए त्यस्तो कुराहरू अलिक सेलाउँथ्यो होला। हो त्यस्तो परिरहेको छ, नपर्ने कुरा होइन, र त्यति ठुलो बनाउनु पर्छ जस्तो लाग्दैन मलाई यो कुरालाई। यो thank you, नमस्ते
दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
नमस्ते।
फर्स्ट अफ अल त सँगै दुवैजना सँगै हो कि एउटै कार्यक्रम अथवा एउटै फ्ल्याट अथवा के छ कार्यक्रम, छुट्टी छुट्टी हो कि?
कार्यक्रम हाम्रो
हाम्रो कार्यक्रम चाहिँ फरक हो, म सोलमा, उहाँहरू चाहिँ बुसानमा
जान चाहिँ
अचानक
हुनुहुन्छ,
फ्लाइट चाहिँ एउटै छ।
जम्का भेट आज।
आज थुप्रै कलाकारहरू हुनुहुन्छ, सबैको फ्लाइट सायद एउटै छ, कार्यक्रम चाहिँ फरक फरक छ।
थुप्रैजना हुनुहुन्छ। कार्यक्रम चाहिँ अब एउटै हो, तामाङ समुदायले अर्गनाइज गर्नुभएको लोछार कार्यक्रम नै हो, तर ठाउँ फरक।
हजुर, ठाउँ फरक।
कपाल चेन्ज हो?
कपाल ओइल चेन्ज हिजो मात्रै गरेँ।
बबालै देख्यो। बबालै।
Thank you.
कस्तो लाग्यो उहाँको कपाल?
उहाँको त पहिलादेखि नै एकदमै राम्रो गेटअप गर्नुहुन्छ,
के के मनपर्छ भनिदिनु रोशन सिद्धार्थ।
उहाँको सबै मनपर्छ। त्यो वा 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 मनपर्छ सबभन्दा बढी,
सबै मतलब के के? कस्तो एकचोटि?
त्यही वा वा त्यो मनपर्छ। अनि पहिला पनि धेरै पहिला हो, सुरुवाततिर पनि उहाँसँग कार्यक्रम भएको थियो, फेरि जुरेको छैन, अब बिस्तारै नजिक नजिक हुँदैछ।
हजुर,
अब
ओके, गीत सङ्गीत सिर्जना राम्रो हुँदा हुँदै बारम्बार विवादमा पर्ने गायिका पनि भन्न चाहन्छौँ हामी, किन सिर्जना राम्रो हुँदा हुँदै पनि होइन विवादमा तानिरहने गायिका, तर कसको आँखा लागेको हो त्यो हामी भन्न अलिकति अड लाग्छ होइन। आँखा कहिले पनि नलागोस्, लागेको पनि छैन होइन, अडियन्सले पक्कै पनि माया गरिदिनु भएको छ।
मलाई यस्तो लाग्छ, म चाहिँ बिचमा परेँ क्या। म के भने यतातिर लोकदोहोरी गायिका भएको कारणले लोकदोहोरी सुन्नुहुने बुवा आमाहरूले त्यही खालको अपेक्षा गर्नुभएको हुन्छ, अनि यतातिर पप गीतहरू पनि गाउने भएको कारणले फेरि यता यङ जेनेरेसनले पनि त्यही खालको अपेक्षा गर्नुहुन्छ। मैले दुईतिरकै लागि फुलफिल गर्न खोज्दाखेरि एकतिरको लागि एकतिरको मन पर्दैन, एकतिरको लागि अर्कोतिरको मन पर्दैन, त्यस्तो भइरहन्छ। त्यही भएर विवाद अलिक धेरै हुन्छ जस्तो लाग्छ।
ओके रोशनजी, तपाईँ पनि हतारमा हुनुहुन्छ होइन, बेस्ट अफ लक। अब आगामी एपिसोडमा भेट्छौँ हामी होइन। अन्त्यमा कहाँ जाँदै हुनुहुन्छ र एक दिन भनिदिनु,
म चाहिँ नेपाल तामाङ सङ्घ दक्षिण कोरियाको आयोजनामा हुन गइरहेको सोनाम लोछार कार्यक्रमको लागि जाँदैछु। त्यहाँ चाहिँ 24 तारिक कार्यक्रम हुँदैछ।
कति दिनको लागि, कति दिन बसाइ हुन्छ त्यहाँ?
बसाइ मेरो 5 नाइट हुन्छ त्यहाँ, भनौँ न एक हप्तामै आइपुग्छु।
Okay, thank you so much, तपाईँलाई हतार पनि छ है, अर्को एपिसोडमा भेट्छौँ है।
हस्, धन्यवाद छ, धन्यवाद। हस्।
ओके प्रीति, अब कति दिन बसाइ हुन्छ हाम्रो?
26 तारिक फर्किन्छु, आज 22, 23, 24, 25, 26, 4 दिन रहेछ, 4 दिन रहेछ।
भनेपछि मार र मार छ होइन,
यो नेपालमै एकदम बिजी हुने टाइम पनि हो यति बेला, र कोरिया चाहिँ एकदम मनपर्ने ठाउँ, र त्यहाँको क्राउड मलाई एकदम मनपर्ने, त्यहाँको अडियन्सहरू एकदम मनपर्ने, अनि बार बार यो चाहिँ मलाई लाग्छ यो छैटौँ पटक होला कोरिया। यति बेला पनि अझै पनि त्यही खालको ऊर्जा आइरहेछ, म पहिलोचोटि जाँदैछु जस्तै ऊर्जा आइरहेछ।
निकै भाग्यमानी गायिका है।
Thank you.
के छ तपाईँले प्रतिष्ठानमा राजीनामा दियो अरे, हल्ला हो कि कुनै पापीले चलाएको हल्ला मात्रै हो कि?
अहिलेसम्म दिन चाहिँ मैले दिएको, तर लिखित बुझाउन पाएको छैन मैले। के भन्छ अरे मेसेन्जरमा अहिले त सबै कुरा त्यहाँबाट चल्छ, दिएछु। तर
हुन त दिदीलाई कस्तो लाग्छ त्यो प्रतिष्ठान भनेको घर हो, त्यो घरमा बस्ने एकजना परिवार तपाईँ पनि पर्यो होइन।
हजुर यस्तो हो, सबैजना त्यहाँनिर चाहिँ आबद्ध भएरै मात्रै अर्थात् सदस्यता प्राप्त गरेरै मात्रै प्रतिष्ठानको भन्ने कुरा हुँदैन होइन। कतिपय बाहिर पनि राम्रो कलाकारहरू बाहिर पनि हुनुहुन्छ र प्रतिष्ठानलाई त्यहाँ भित्र भएको भन्दा पनि धेरै सहयोग गर्ने बाहिर पनि हुनुहुन्छ। म भित्र भए पनि म लोकदोहोरी गायिका नै हो, बाहिर भए पनि लोकदोहोरी गायिका नै हो। प्रतिष्ठानप्रति मेरो सधैँ हार्दिकता, सधैँ सम्मान रहन्छ।
त्यो शब्द चाहिँ के निचोड निक्लियो त? अब धेरै अर्थ लाग्ने छ होइन, धेरै कसरी सोच्ने कसरी लिने भन्ने छ।
हजुर, मलाई लाग्छ अब त्यही भित्रबाट पनि त्यो निचोड निस्किएन जस्तो लाग्छ। साँच्चैकै राम्रो पनि होइन, अनि साँच्चैकै एकदमै राम्रो पनि होइन, अनि फ्याट्टै चाहिँ नराम्रो पनि होइन, त्यसलाई के गर्ने त भनिरहेको अलिक बिचको परेछ क्यारे।
उहाँहरू नै कन्फ्युज हुनुभयो होइन। सुन भनौँ भने सुन होइन, होइन भनौँ भने पहेँलो छ होइन, पहेँलो छ, हो भनौँ भने त्यसलाई गहना बनाएर लाउन मिल्दैन, त्यो टाइपको कन्फ्युज भयो।
खला पनि होइन, त्यो टाइपको हुनुभयो कि जस्तो लाग्छ मलाई।
ज्याकेट निकै बाक्लो लाउनु भएको छ त, त्यो खोल्नुपर्छ त एकछिनपछि त।
आज कोरिया एकदम जाडो छ, त्यसको लागि पनि तयारी गरेको। खोल खोल्छु म, खोल्छु।
होइन?
मैले अस्ति पनि त्यही भएको थियो एउटा घटना पछाडि, त्यही घटना पछाडि चाहिँ म कहाँ जाँदै थिएँ, धनगढी जाँदै थिएँ।
किनकि
जाँदै गर्दाखेरि ठ्याक्कै त्यो चेकिङ गर्ने ठाउँमा तपाईँ कलाकार होइन भन्नु, मैले ज्याकेट खोलेँ भनेको पहिले, मैले ज्याकेट खोलेँ है भनेको पहिले हाँस्दै हुनुहुन्थ्यो।
हाम्रो राष्ट्र सेवक चाहिँ ले भन्नुभएको उहाँ हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर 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 हजुर
के लाग्छ त्यो? अब तपाईँले नियम त पालन गरौँ, अब धेरै कुराहरू आइसकेको छ, हामीले यो बारम्बार यो कुरा नसोधौँ होइन?
गर्छु। त्यस पछाडि झन् हामी अलि बढी नै सचेत हुनुपर्ने चाहिँ देख्छु म, किनभने कलाकारहरूलाई त्यस्तो आक्षेप नआओस् कि नेपालको कलाकारहरूले कानुनलाई अलिक बढी नै मिच्दैछ भन्ने कुराहरू नआओस् भनेर अलि धेरै नै सचेत हुनुपर्ने जस्तो लागिरहेको छ मलाई पहिलाभन्दा।
भनेपछि एउटा गीत तपाईँको फेरि दुर्गेश थापा र तपाईँको सहकार्यमा आउँदैछ। अब यो घटनाले अथवा यो विवादले अझै त्यो गीत विवादमा तानिएला, गीत त एकदम राम्रो छ भन्ने हल्ला एकदम रिलिज हुनु अगाडि पनि चर्चा चलेको छ, त्यो गीतलाई कि पछि हट्नुहुन्छ के लाग्छ तपाईँलाई?
पछि भन्दा पनि त्यति धेरै नेगेटिभ असर नपर्ने गरी, नेगेटिभिटीहरू नफैलिने गरी चाहिँ निकाल्ने संयमित चाहिँ म भएको छु। भुत्रो पछाडि अलि संयमित चाहिँ म भएको छु। त्यसमा पनि अब हेरौँ, अब गीत नितान्त ऱ्याप हो होइन, त्यो ऱ्यापमा चाहिँ अहिलेसम्म नेपालमा चलिरहेको ऱ्यापहरू जति नै छाडा नभए पनि जति नै भन्नाले राम्रो पनि छ है ऱ्यापहरू, नराम्रो मात्रै होइन, राम्रो पनि छ। ठ्याक्कै ओरिजिनलै सबैले मन पराउने खालको चाहिँ ल्याउन त गाह्रो नै पर्छ, किनभने सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन, तर जस रुचाइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो पछि चाहिँ भुत्रो मायाजाल, अब पान पराग भर्सेस चुइगम भर्सेस पराग, त्यो पनि चर्चा छ। तर त्यो गीतले गर्दा नै हाम्रो गायकको नाम के हुनुहुन्छ, हाम्रो पवन राणा पनि पहिले अलरेडी हिट थियो, अझै धेरै हिट हुनुभयो क्या, अहिले प्रोग्राममा एकदमै व्यस्त हुनुहुन्छ, हामीले देखिरहेको छौँ होइन?
पवन राणा। हजुर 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 हजुर।
यो भुत्रो भन्ने गीतले
जसलाई पनि एउटा गीत चिनिने खालको गीत चाहिँ चाहिँदो रहेछ। भाइको राम्रो स्वर, राम्रो प्रतिभा, राम्रो प्रस्तुति, तर ठ्याक्कै चिन्नेको लागि गीत थिएन। अहिले भुत्रोले चाहिँ अलिकति चिनाउने कोसिस चाहिँ गरिरहेछ र त्यतिले काम पुग्छ र अब अझै थप्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रिती आलेलाई जङ्की गायिका पनि भन्छ क्या, अब हुन्छ नि जङ्की भन्ने बुझ्नुभयो नि, टिनेजर भाषामा जङ्की छ क्या, खतरा क्या, त्यो टाइपको भनिन्छ नि तपाईँलाई।
जङ्की नचाहिने कुरामा छैन, अब चाहिने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अलिक बढी नै मान्छेहरूले अलिक बढी नै गऱ्यो भने चाहिँ बाध्य भइन्छ जङ्किनको लागि। त्यति बेला फेरि त्यो ओभरफ्लो भएर जङ्गिन्छु क्या, त्यो जङ्गिने बेलामा चाहिँ ओभरफ्लो भएर जङ्गिन्छु क्या, त्यही भएर अलिक जङ्गी हुन्छ सबैले।
स्टाइलिस गायिका पनि भनिन्छ है।
हजुर, त्यो हेयर स्टाइलहरूले होला सायद, होइन भने म चाहिँ त्यति धेरै उसहरू चेन्ज गरिराख्ने हुन्छ नि, आफ्नो स्टाइलहरू चेन्ज गरिराख्ने त्यस्तो फुर्सद पनि अहिले छैन। पहिला चाहिँ अलिक चासो हुन्थ्यो, अहिले चाहिँ कस्तो हुन्छ भने कपडा जे देखाएको छ त्यो टिप्दै उन्दै दौडिने खालको चाहिँ माहौल छ अहिले। अलिक धेरै नै व्यस्त छु, बिस्तारै मेन्टेन हुन्छ।
नेपाली सङ्गीत क्षेत्रमा अब गाली र ताली बराबर आउने गायिकाको रूपमा पर्नुहुन्छ तपाईँ, र तपाईँको गीतै धेरै नै सुन्ने दर्शकहरू पनि हुनुहुन्छ क्या।
बराबरै आइरहेछ, अब बढी नआओस् भन्ने, अब बढी नआओस् भन्ने पिर मात्रै छ। बराबर आइरहेछ, अब बढी नआओस् भन्ने मात्रै पिर छ।
गीत त निकै रुचाएको छ, फोटो पनि खिच्न चाहनु भएको छ, तपाईँले फोटो खिच्न सक्नुहुन्छ अन्तर्वार्ता, तपाईँ पनि खिच्ने हुनुहुन्छ, खिच्ने अघि नै खिच्ने भनिरहनु भएको छ, खिच्न सक्नुहुन्छ खिच्ने भएदेखि।
हजुर। हुन्छ।
ओके, अब के छ प्लानिङ तपाईँको अब फर्किसकेपछि?
फर्किसके पछाडि फेरि पनि मेला महोत्सवमा दौडधुप छ, आएको भोलिपल्टैदेखि कार्यक्रमहरू छ। अनि कार्यक्रमहरू लगभग यो महिनाको चाहिँ अन्तिमसम्म होइन, म लगभग 22-23 गतेसम्म यहाँ हुन्छु। 22-23मा फेरि दुबईको एउटा कार्यक्रममा जाँदैछु।
महिनामा 20 लाख कमाउनुहुन्छ अरे,
हजुर, टार्गेट हुन्छ, टार्गेट हुन्छ, कमाइँदैन अरे, चाँडो हुन्छ, इच्छा हुन्छ।
ट्याक्स कतिको तिर्नुहुन्छ नेपाल सरकारलाई?
ट्याक्स चाहिँ अब तिरिया छ, हामीले जहाँबाट लिन्छौँ नि, जहाँबाट प्रोग्राम गरिरहेको हुन्छ त्यहीँबाट हाम्रो ट्याक्स काटिरहेको हुन्छ कति होइन, प्रायः जस्तो चाहिँ। अनि पर्सनल पनि तिरिरहेको हुन्छ, ट्याक्स तिरिरहेको छ। तर अब त्यो ट्याक्स तिरे बमोजिमको तिरे अनुसारको कलाकारहरूले त्यो खालको फेसिलिटी त नपाएकै हो।
एकदमै
अब पाउला, राम्रोसँग होला।
यो विमानस्थलबाटै अन्तर्वार्ता गरिरहेको छौँ, बोलिरहेको छौँ, यही भूमिमा टिकिरहेको छौँ होइन?
हजुर
तर नेताहरूलाई चाहिँ भिआइपीबाट छिर्ने अथवा कलाकारलाई चाहिँ छैन, त्यो के लाग्छ? ट्याक्स यत्रो तिर्नुहुन्छ होइन, नेतालाई चाहिँ भिआइपीमा जान हाम्रै ट्याक्स खाएर उहाँहरू मोटाउनुहुन्छ, तपाईँहरूलाई चाहिँ छैन क्या फेरि कलाकारलाई चाहिँ?
हजुर। सकेसम्म त अब नेताहरूले पनि यत्रो जनताहरू उभिएर चाहिँ लाइनमा बस्नुहुन्छ होइन, उहाँहरूले पनि रुल्स पालना गरेकै राम्रो, हामी कलाकारहरूले पनि सबैले गरेको राम्रो। तर कहिलेकाहीँ अलिक बढी नै इनकेस होइन, कहिलेकाहीँ त्यस्तै आइपर्छ नि त, अलिक बढी नै हतार, अलिक बढी नै चाहिँ ट्राफिक, तपाईँहरूलाई थाहा छ है, ट्राफिकको टाइम कारणले ढिलो आइपुग्नु अर्थात् केही कुनै त्यस्तो कारणले ढिलो आइपुग्नु, त्यस्तो भइदियो भने चाहिँ हेल्प माग्दाखेरि कलाकार भनेर हेल्प चाहिँ काहीँ कतै चाहिँ गरिराख्नु भएकै छ क्यारे होइन। अब ठ्याक्कै भिआइपी नै हुनुपर्छ, मलाई यसरी नै लानुपर्छ भन्ने चाहिँ लाग्दैन, किन हामी पनि सबै यत्रो जनताहरू लाइनमा बसिराख्नु भएको छ भने हामी पनि बसौँ न भनेर 3 घन्टा अगाडि त्यही भएर आइपुगेको छु।
यति धेरै व्यस्त हुनुहुन्छ, घरमा कसरी टाइम दिनुहुन्छ?
घरमा चाहिँ टाइम अहिले दिनु पाएको छैन, छोरी यादतिर आएको छ। छोरीले चाहिँ आज पनि सोध्दै थियो अब कति दिनमा आउने भन्दै थियो। जस अब बर्खामा चाहिँ यो बर्खामा चाहिँ मैले लास्ट इयरमा चाहिँ अलि धेरै बर्खाको बेलामा पनि बाहिर बसेँ, फ्री हुने टाइममा पनि बाहिर बसेँ, तर यो बेलामा यो वर्ष चाहिँ बर्खाभरि छोरीलाई टाइम दिन्छु भन्ने सोचेको छु।
हुन त लाइफमा पैसा सबैभन्दा ठुलो हो रे, त्यो लाइफमा सबैभन्दा ठुलो पनि पैसा होइन रे, होइन?
हजुर होइन रे, हजुर
अब त्यो पैसा मात्रै भान्जीलाई कोचारेर पनि भयो, माया पनि पायो होइन, माया पनि चाहियो।
भएन।
कति बेला साथ दिनुहुन्छ, कति बेला खेलाउनुहुन्छ, बोल्नुहुन्छ, चाहना हुन्छ नि त भान्जीको पनि मम्मीसँग यति राम्री भान्जी हुनुहुन्छ, को नामै गुराँस होइन, फुल जस्तो छोरी हुनुहुन्छ होइन, मम्मी यति धेरै बिजी।
अब हजुर। अनि उसको स्कुलको छुट्टी भएको बेलामा चाहिँ मौका पारेर म अस्ति पनि कार्यक्रमहरू चाहिँ छोडिनँ, तर उसको छुट्टी भएको बेलामा म जहाँ जहाँ कार्यक्रम थियो त्यहीँ त्यहीँ लगेर चाहिँ उसँगै इन्जोय गरिरहेको थिएँ। उसलाई रमाइलो लाग्छ, उसलाई स्टेजमा जान रमाइलो मान्छ।
ओके, अब आस्थाजीलाई चाहिँ अर्को कुरो के छ भने यो हामी यही स्थानमा बोलिरह भएर तपाईँलाई यो प्रश्न गर्न बाध्य छौँ होइन, धेरै कुरा निक्लिसकेको छ। जस्तै आस्थाजीलाई प्रहरीले समात्ने भन्ने कुरोहरू छ, के लाग्छ त्यो समात्नै पर्ने काण्ड भएको अथवा समात्नै घटना भएको अथवा तपाईँले भिडियो हेरिसक्नुभयो, गल्ती कसको जस्तो लाग्छ?
होइन यस्तो हो, प्रहरीले समात्नु एकदमै ठुलो नराम्रो चिज होइन, हामी नेपालीको दिमागमा त्यस्तो परेको मात्रै हो होइन। एकदमै पुलिसले समातेर पक्राउ गरेर भन्छ, अझ पक्राउ भन्ने शब्दै नराम्रो होइन, पक्राउ गरेर गर्ने अरे अब भन्ने कुराहरू। अब त्यो भनेको सामान्य कुरामा पनि तपाईँको अपराधीलाई मात्रै होइन नि, प्रहरीले नअपराधीलाई पनि त लगेर पुछताछ गर्न पाउनुपर्छ, उहाँहरूले गर्ने काम त्यो गर्नु पाउनुपर्छ, उहाँहरूले सायद नियमअनुसार कानुनअनुसार उहाँहरूले गर्नुहुन्छ होला होइन। तर आस्थालाई त्यति धेरै के एउटा क्रिमिनलकै रूपमा हेर्नुपर्ने स्थिति चाहिँ म देख्दिनँ। यदि उहाँलाई लानु भयो प्रहरीहरूले भने पनि ससम्मान लगियोस् होइन, ससम्मान उहाँलाई जे जे सोध्नुपर्ने अर्थात् उहाँलाई माफी मगाउनु पर्ने अर्थात् सिकाउनु पर्ने, अर्थाउनु पर्ने होइन, अराउनु पर्ने के हो उहाँलाई चाहिँ राम्रोसँग गर्नुहुन्छ भन्ने आश छ।
सबैलाई नपर्ला भन्न सक्दैन कलाकार हो, तपाईँहरू एउटा छानो मुनि हुर्किनु भएको, सङ्गीत भनेको एउटा घर हो, त्यो छानोभित्र बस्ने होइन, किनकि उहाँलाई भोलि केही पऱ्यो भने तपाईँहरू उर्लिनुहुन्छ हुन्न।
म त झन् अब आस्थाको फ्यान पनि हो म त। उहाँलाई चाहिँ नराम्रो बिहेभ नगरियोस् अब आइसके पछाडि भन्ने चाहिँ हाम्रो उस छ होइन। पुलिस फोर्सले पनि एकदमै फोर्स जटाउने जस्तो काम चाहिँ उहाँलाई नगरियोस्, ससम्मान जे जे छ उहाँले गर्नुपर्ने माग्नुपर्ने माफ होला, उहाँले मागिसक्नु भएको छ, अर्थात् फर्मल्ली उहाँ गएर पनि उहाँले माफ माग्नुपर्छ भने उहाँलाई त्यही किसिमले चाहिँ एउटा वातावरण, सहज वातावरण चाहिँ सिर्जना गरिदियोस् भन्ने मेरो चाहना छ। भिटेनले एकचोटि भनिसक्नु भएको छ होइन, मलाई समातेर भ्यानमा हाल्यो, हाल्ने बित्तिकै के कारण समातेको भनेन, मलाई कानमा हान्यो भनेर भनेको छ होइन। त्यस्तो चाहिँ कुनै पनि कलाकारलाई मात्रै होइन, कुनै पनि नागरिकलाई गर्न पाउँदैन पुलिसले, त्यो चाहिँ नगरी, त्यस्तो खालको बिहेभ चाहिँ नगरियोस् भन्न चाहन्छु। राम्रोसँग जे छ उहाँलाई सोधपुछ गर्नुपर्ने, बरु सोधपुछ पछाडि निर्केल पछाडि आउनुपर्ने, यदि उहाँले भोग्नुपर्ने सजाय हो भने भोग्ला, होइन भने त अब ड्रग्स बोकेर भाग्या होइन आस्था, मान्छे मारेर भाग्या होइन होइन। उहाँले उसले बोलेको केही कुराहरू चाहिँ अलिकति अपाच्य भएको कारणले पुलिस प्रशासनलाई अलिकति उहाँले होच्याएर बोलेको कारणले चाहिँ मानहानिको मुद्दा भन्ने होला होइन। त्यो मुद्दा मामिला यताउता गर्नुभन्दा पनि मलाई लाग्छ उहाँहरू दुवैजनालाई मिलाएर, महिला प्रहरीलाई पनि बोलाएर आस्थालाई पनि बोलाएर राम्रोसँग मिलाएर उहाँहरूलाई गर्नुपर्ने चाहिँ मिलाउनु पर्ने सबैभन्दा मलाई त कारबाही भन्दा पनि के कारबाही हुन्छ र त्यस्तोमा सामान्य झगडामा के कारबाही हुन्छ र होइन, सायद उहाँहरूलाई मिलाउने काम हुन्छ होला, त्यो होस् भन्ने चाहन्छु। र एकदमै बिजी टाइम हो यो, आस्थालाई चाहिँ धेरै दुःख झमेलामा नपारिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
कहिले काहीँ पर्नु भएको छ? जन्मेर यत्रो हुनुभयो, सङ्गीत क्षेत्रमा हुर्किनु भयो, कलेज पढ्नुभयो, यत्रो यहाँसम्म आइपुग्नु, झमेलामा कहिले पर्नु भएको छ?
झमेलामा त धेरैचोटि पऱ्यो, म जङ्गी त्यसै त होइन, धेरैचोटि झमेलामा परिरहेको छु, परिरहेको हुन्छु। तर कहिलेकाहीँ के हुन्छ भने आस्थालाई जस्तै मान्छेलाई पनि त्यो जङ्कीपना कहिलेकाहीँ आउँछ क्या, त्यस्तो कहिलेकाहीँ मान्छे अब ऊ त्यस्तै हतार त्यस्तो जोसिएको बेलामा उसलाई त्यतिसम्म चित्त दुखे पछाडि मन दुखे पछाडि ऊ ठ्याक्कै फेसबुक लाइभमा आउनु, तत्काल ऊ लाइभमा नआएको भए त्यस्तो कुराहरू अलिक सेलाउँथ्यो होला। हो त्यस्तो परिरहेको छ, नपर्ने कुरा होइन र त्यति ठुलो बनाउनु पर्छ जस्तो लाग्दैन मलाई यो कुरालाई। यो कुरा एकदमै सानो कुरा हो, मान्छेहरूले धेरै हामीले नै ठुलो बनाइरहेको छौँ। यसरी नै हामीहरूले तपाईँहरूले पनि ख्याल गरिदिनु होला होइन। तपाईँहरू पनि सामाजिक सञ्जालमा त विशेष तपाईँहरूको अझै ठुलो हात छ होइन, तपाईँहरूले पनि यो कुरालाई केही पनि होइन, यो सामान्य कुरा हो। भोलि आस्था आउँछ, दुवैजना सँगै बस्नुहुन्छ अर्थात् प्रहरीहरूमा आफै जान पनि सक्नुहुन्छ र मजाले कुरा राखेर मिल्न सक्नुहुन्छ, यो ठुलो कुरा होइन भनेर तपाईँहरूले पनि त्यो खालको सन्देश चाहिँ दिनु पर्यो।
लास्ट हात भनेपछि लास्ट हातमा चाहिँ होइन, अब मैले गाउँ कि तपाईँले गाउनुहुन्छ, फेरि त्यो विचार गरेर बोल्नुहोस्। अब हेर्नु चाहिँ मैले अब दिदीलाई भाइलाई, भाइको त आफ्नो ठाउँमा छँदैछ दाजु दिदी भाइ होइन, तर अडियन्स पनि तपाईँ
कसको हिम्मत माया लाउँदै हामी जस्तो सँग कसको हिम्मत माया लाउने हामी जस्तो सँग, न त रङ्ग न त ढङ्ग अनि आफै दङ्ग।
स्याबास,
ए छोड रे न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल। Thank you.
निकै राम्रो गीत। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेड हो यो गीत। तर बुझिसक्नु भएको छ यो गीत अत्यधिक चर्चामा छ, अत्यधिक मन पराइदिनु भएको छ। दुई चारजनाले गाली दिँदैमा के भयो त, हजारजनाले ताली दिनुभएको छ प्रिती आलेलाई, होइन? होइन, वन्स मोर सर, पक्कै पनि thank you so much.
स्टेजहरूमा जहिले पनि वान्स मोर भइरहेकै छ।
तपाईँको यात्रा सफल रहोस्।
Thank you, thank you, नमस्ते।
सकेसम्म हामी तपाईँको चक्लेट खानालाई फेरि यो ठाउँमा पक्कै पनि आउनेछौँ।
एकदमै एकदमै, हस् हस्।